मुलुकभर डेंगु फैलिरहँदा नियन्त्रणका लागि सरकारी निकायहरूबाट विभिन्न पहल भइरहेको छ, तर रोग भने अझै नियन्त्रणमा आउन सकेको छैन। पहिलो पटक रोग देखा परेको 5 महिना बितिसक्दा पनि सरकारले प्रभावकारी कदम चाल्न नसकेको सर्वसाधारणको गुनासो छ।
चार चारवटा लाइनबाट यहाँ सेवाहरू दिँदाखेरिमा पनि जनताहरू एकदम आक्रोशित थिए कतिपय। र यसको लागि चाहिँ अझै के गर्न सकिन्छ, अरू हस्पिटलमा पनि सेवा दिने, अलि व्यापक रूपमा यसलाई अलि सक्रियताका साथमा सेवा बढाइदिनुपर्छ।
मेरो विचारमा के लाग्छ भने सरकारले गर्नुपर्ने कुरा चाहिँ यो अवेरनेस, जनचेतनाको कुराहरू, यो कुरामा कमी छ हैन। हामी के गर्छौँ, घरमा तेलहरू लगाएर त्यो लामखुट्टेलाई आउन नदिने कुनै वातावरण क्रिएट गर्ने कुराहरू, त्यो कुरा गर्नुपर्छ भन्ने मेरो बुझाइ। त्यो चाहिँ सरकारले गर्नुपर्ने कुरालाई सरकारले चाहिँ अलिकति जनचेतना फैलाउनु पर्ने कुरा हो।
गत वैशाख 30 गते पहिलो पटक धरानमा देखिएको डेंगु हाल मुलुकको 62 जिल्लामा फैलिएको छ। सोचे जसरी डेंगु संक्रमण नियन्त्रणमा ल्याउन वर्षयाम चुनौती बनेको भन्दै सरकारी तहबाट हुनुपर्ने सबै पहल भइरहेको महानगरपालिकाको भनाइ छ।
पब्लिक अब अलिकति जागरुक हुनुपर्छ। सरकारले मिडिया प्रयोग गरेको छ, औषधिको लागि त्यही अनुसारको प्रिकप्सन गरेको छ, तपाईँको औषधि छरेको छ भने त्यो नगरेको भन्ने होइन। नियन्त्रण गर्नुको तपाईँको मौसमै कारणले हो। मौसम भइसकेपछि फेरि फेरि पानी परेको छ, पानी जमेको रहिरहेको स्थिति छ, जहाँ पिपाहरू जन्मेको छ, बच्चाहरू जन्मेको छ, त्यो ठाउँलाई निरन्तरता पाएको, त्यसबाट हटाउन नसकेपछि त्यो स्थिति आएको।
सरकारले डेंगु नियन्त्रण गर्न अहिले खोज र नष्ट गर अभियान सञ्चालन गरेको छ। टोलटोलमा लामखुट्टे मार्ने औषधि छर्कने कार्य गरिरहेको भए पनि डेंगु सार्ने एडियस एजिप्टी जातको लामखुट्टेको अन्डा, प्युपा र लार्भा नष्ट गर्ने सरकारी अभियान त्यति प्रभावकारी हुन सकेको छैन। डेंगु नियन्त्रणमा सरकारी निकायको मात्रै भर पर्नुभन्दा सर्वसाधारण आफै पनि सजग रहन जरुरी छ।